कोरिया आउँदा चाहिँ मैले एकदम एकदम राम्रो अपर्च्युनिटी भनेको सोलमा सोल ओपन कराते च्याम्पियनसिप भएको थियो।
उम्,
त्यतिखेर चाहिँ हाम्रो कोरियाको नेसनल प्लेयर फाक्की जुन भन्छ उहाँ चाहिँ होइन, उहाँको नाम चाहिँ, उहाँ चाहिँ अहिले ओलम्पिक प्लेयर पनि हो, कोरियाबाट ओलम्पिक खेल्न पनि जानुहुन्छ।
अँ, ए, अँ,
उहाँ र म चाहिँ एकदम राम्रो कम्पिटिसन गर्ने मौका पाएको थिएँ। एकदम उहाँ पनि त्यतिखेर त्यति धेरै पर्फेक्ट थिएन, जस हामी सेम सेम थियो, अलिकति एउटा फ्ल्यागको स्कोरमा चाहिँ मात्र हारेको।
ए, अँ, अँ,
उहाँले पनि यति धेरै रेस्पेक्ट गर्नुभयो थियो, मैले पनि रेस्पेक्ट गरेँ।
उम्,
उहाँ चाहिँ अहिले अब त्यति धेरै त्यो सरकारी राष्ट्रिय गेमहरू चाहिँ त्यति धेरै सहभागी भएर खेल्न चाहिँ पाएन।
अँ,
छैटौँ सातौँ नौ सातौँमा चाहिँ मैले चान्स पाएको थिएँ। हजुर हजुर हजुर।
ए, सातौँमा चाहिँ खेल्नुभयो। अहिले तपाईँ कुन भेलमा हुनुहुन्छ?
अहिले मेरो ब्ल्याक बेल्ट 4 डन भयो।
ब्ल्याक बेल्ट 4 डान।
हजुर, अस्ति रिसेन्टली 2024को अक्टोबरमा चाहिँ जापानबाट गएर 4 डन लिएर आएको छ, जापान गएको थिएँ।
अँ, ए, जापानमा अन्तर्राष्ट्रिय खेल खेल्न जानुभयो।
हजुर हजुर हजुर। त्यहीँ हाम्रो हन्सी ब्ल्याक हाम्रो ग्रान्ड मास्टर 10 डानको हुनुहुन्छ, उहाँसँग चाहिँ प्रत्यक्ष रूपमा उहाँसँग ट्रेनिङ गरेर उहाँकै हातबाट बेल्ट सर्टिफिकेट लिएर आएको थिएँ।
ए, उम्, ए,
गोल्ड मेडलहरू, अन्तर्राष्ट्रिय गोल्ड मेडलहरू 5-6वटा होला सर।
ए,
2014मा सिङ्गापुर गएँ, मलेसिया गएँ, इन्डियातिर त अब गइ नै रहेको हुन्छु।
अँ, उम्, उम्,
त्यसपछि अहिले 17मा कोरिया आएँ।
उम्। त्यसो ए तपाईँ त माधव प्रसाद घिमिरेको उस रहेछ।
हजुर हो नि, एकदमै उहाँको
उम्। त्यसको चाहिँ प्रभाव कस्तो हुन्थ्यो जस्तो साहित्य क्षेत्रमा त उहाँले त ठुलो योगदान होइन?
एकदमै नि।
अँ,
63 सालमा हाम्रो त्यही स्कुलको चाहिँ स्वर्ण महोत्सव भएको थियो, त्यहाँनिर चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ राष्ट्रकवि माधव प्रसाद घिमिरे चाहिँ आउनुभएको थियो।
ए,
तर मैले चाहिँ उहाँलाई राम्रोसँग देख्न पाइएन कि, यस्तो हेर्छु भन्ने न पहिलो वर्षमा चाहिँ खासै राम्रो अरूले गर्दा पढेको, खासै क्लास पनि नजाने।
ए, उहाँ अँ, ए,
दोस्रो वर्षमा चाहिँ अलिकति ध्यान दिएर पढेको अनि निस्किएको थिएँ।
हो।
हजुर,
जस्तो क्लास स्कुल पढ्दा पनि त्यो ट्यालेन्टेड भनेपछि क्लास टपर हो कि स्कुलै टपर थियो?
स्कुल स्रोत केन्द्र चाहिँ टप भएर आएको थियो। क्लासमा चाहिँ 1 क्लासदेखि 10 9 10सम्म फर्स्टमै हो सर।
ए, लास्टै ट्यालेन्टेड रहेछ तपाईँ।
हजुर, +2 पनि मेरो साइन्स हो।
ए, साइन्समा।
हजुर, केपी शर्मा ओली, प्रचण्ड र देउवाको ठाउँमा अरू नै ठुलो दलको नेताहरू आयो भने चाहिँ देशमा चाहिँ केही हुन्छ, नत्र यो तिनवटा राजनीतिक उबाट चाहिँ मैले चाहिँ आशा चाहिँ मारिसकेको छ। मलाई कहिले पनि आशा छैन, कति पनि छैन।
आशा चाहिँ छैन। अँ, फेरि तपाईँ त यहीँ काम गरिरहनु भएको छ होइन?
मैले मेरै कुरा गर्दा हामी अब कलेज पढ्दा भट्ट र गुन्द्रुक खाएर ट्रेनिङ गरेको छ, अनि विकल्पै थिएन, पैसा हुन्थेन घरबाट, अनि बाउआमाले पैसा खर्च गरेर गेम खेल पढाउन त गाह्रो थियो, गेम खेल डाइट खाऊ भन्ने त एउटा थिएन, परकै कुरा।
अँ, अनि हो, हो, परकै कुरा हो नि त।
भट्ट गुन्द्रुक खाएरै ट्रेनिङ गरेको छ। नेपालमा पनि नेपालको एकदमै विकास गर्न चाहिँ हर्क साम्पाङको उसमा चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई, किनभने श्रम गरेर नै देश बन्यो।
उम्, हो,
तपाईँलाई थाहा छ चाहिँ कोरिया पनि श्रमै गरेर बनेको हो।
हो, हो, हो,
नेपालमा त कमसेकम जलस्रोतहरू, वन जङ्गलहरू, हिमाल पहाडहरू, प्राकृतिक सम्पदा त छ नि।
एकदम।
कोरियासँग न त के पनि थिएन। कोरियाहरू दुःख गरेरै यतिसम्म बन्यो। 30-40 वर्षको उमेरमा यति धेरै फड्को माऱ्यो कि विश्वको कतिौँ धनी राष्ट्रमा परिसक्यो कि, श्रमै गरेर भएको हो नि त।
हो, हो, अँ, अँ, हो।
त्यही भएर नेपालमा पनि श्रम नै गर्नुपर्छ, श्रमबाट नै नेपाल अगाडि बढ्न सक्छ।
उम्,
हर्क साम्पाङको फलोमा गयो भने चाहिँ देश बन्छ जस्तो लाग्छ मलाई चाहिँ।
उम्।
तर खेल चाहिँ एकदमै राम्रो छ। अरू पब्लिकले भने जस्तै नेपालीको पारा त्यही त हो नि, नेपालीले जहिले मन जित्छ खेल जित्दैन भन्ने त्यो चाहिँ जहिले साबित भयो के।
खेल जित्दैन भन्ने खालको।
त्यो एकचोटि ब्रेक गर्न पाए चाहिँ म पनि एकदम ओहो महिला एकदम खुसी हुन्थ्यो कि, एकदमै हुन्छ नि आफ्नो मनदेखि नै एकदमै नराम्रो फिल चाहिँ भयो जहिले पनि फाइनलमा हार्दा, किनकि जहिले फाइनलमा जहिले पनि हार्ने।
उम्, हो। उम्, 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 उम्।
त्यो भएपछि चाहिँ मान्छेले ए फाइनल के होइन, फाइनल पुगेर कहिले जित्ने होइन, हेर्दिनँ भन्ने मानसिकता भइसक्यो कि मान्छेहरूमा।
हो, हो, हो।
साम्बा बहिनीको कुरा गर्दा साम्बा बहिनी त बिलोङ टु लमजुङ, मेरै गाउँपालिका, मेरै वडा।
हो, यस, यस, हो, हो, हो। ए,
साम्बा त पहिला फुटबलमा आउनुभन्दा अगाडि भलिबल र एथलेटिक्स रनिङमा थियो। मैले 2 वर्ष साम्बालाई 2 वर्ष राष्ट्रपति रनिङ कप हुन्थ्यो त्यतिखेर, 2 वर्ष पोखरामा लगेर 2 वर्ष खेलाएको साम्बालाई।
ए, जिल्लामा। नमस्कार दर्शकवृन्द, यस पोडकास्टमा स्वागत छ तपाईँहरूलाई। आज नयाँ एपिसोडको साथ हामी आइसकेका छौँ। सर्वप्रथम यस पोडकास्टको लागि स्पोन्सर गर्नुहुने दर्शन नमस्ते रेस्टुरेन्ट, दोङ्नेमुन 3 नम्बर गेट, र लासो अन्नपूर्ण रेस्टुरेन्ट दोङदेमुन 1 नम्बर गेट र अटोमी युकेबाट हामीलाई स्पोन्सर गर्नुभएको छ। त्यस्तै सपोर्टको लागि हाम्रो नाना रेस्टुरेन्ट हुनुहुन्छ र यो भेन्यूको लागि सपोर्ट गर्नुहुने दिया डिभाइन इन्टरनेसनल एकाडेमी बागबजार र दक्षिण कोरियामा यो दोङदेमुन 3 नम्बर गेट अगाडि रहेको छ। त्यस्तै लसो अन्नपूर्ण एकाडेमी र बागबजार रहेको छ। त्यस्तै क्यामेरामा हाम्रो सपोर्ट गर्नुहुने आशिष मोक्तानजीलाई पनि सम्झिन चाहन्छौँ। साथै आज हामीसँग स्पेसल गेस्ट रहेको छ, खेलकुद क्षेत्रको रहेको छ, विशेष गरी कराते क्षेत्रको। करातेमा राष्ट्रिय खेलाडी र अन्तर्राष्ट्रिय रूपमा मेडलहरू, गोल्ड मेडल प्राप्त गर्नुहुने जमान सिंह गुरुङ हुनुहुन्छ। स्वागत गर्न चाहन्छु। स्वागत छ सर एएस पोडकास्टमा।
Thank you so much sir, thank you so much.
के छ आजकल हालखबर? गर्मी हल्का फुल्का कम भइरहेछ होइन?
हजुर, हिजो अस्तितिर चाहिँ निकै गर्मी थियो, अहिले चाहिँ एकदम अलिक शीतल भएको छ, अहिले ठिक छ एकदम। यताउता हिँडडुल गर्नलाई अलिकति शीतल भएको छ, सहज भएको छ।
हो, जस्तो तपाईँ त इपिएस मार्फत कोरिया आउनु भएर गेम पनि निरन्तर खेलिरहनु भएको रहेछ होइन? कराते, विशेष गरी कराते कहिलेदेखि खेल्न सुरु गर्नुभयो तपाईँले?
हजुर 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 हजुर, okay, thank you so much sir क्वेसनको लागि। कराते चाहिँ म चाहिँ पहिला बच्चा बाल्यकालदेखि नै यो मार्सल आर्टतिर चाहिँ धेरै रुचि थिएँ मलाई। तर अब एउटा दुर्गम गाउँमा जन्मेको मान्छे, अब त्यस्तो अवसरहरू नै थिएन अब कराते सिक्ने, अरू मार्सल आर्टहरू सिक्ने।
हो हो।
त्यतिखेर सायद टिभी अलिअलि हुन्थ्यो, टिभीमा अलिअलि देख्न पाइन्थ्यो, नाम मात्र सुन्न पाइन्थ्यो, कराते, तेक्वान्दो, उसु भन्ने सुनिन्थ्यो। तर म बच्चैदेखि इन्ट्रेस्ट चाहिँ थिएँ, अलि फुर्तिलो एक्सर्साइजहरू गर्ने खालको चाहिँ थिएँ। तर पछि अब जब अब एसएलसी सकियो, एसएलसी सकिएपछि नै जब म कलेज लाइनमा आएँ, कलेज पढ्न सुरु गरेँ, त्यतिखेर चाहिँ हाम्रो सदरमुकाम लमजुङ बेसी सहरमा चाहिँ अब हाम्रो चुनार गुरुङ भन्ने गुरु हुनुहुन्थ्यो, उहाँले भर्खरै स्टार्ट गराउनु भएको रहेछ।
बेसर।
त्यो कारणले गर्दा म पनि अब एउटा एज अ कलेज पढ्ने कि स्पोर्ट खेल्ने भन्ने कुरामा चाहिँ दोधारमै थिएँ। अब पढ्नु पनि पऱ्यो, अब एकदम आफूलाई फेरि गेममा एकदम रुचि, तैपनि जसो तसो हुन्छ म पढ्न पनि पढ्छु, कलेज पनि पढ्छु, गेम पनि खेल्छु भन्ने सोच्दै चाहिँ 2064 साल असारबाट चाहिँ सुरु गरेको सर मैले।
ए ए ए त्यसपछि त तपाईँ त्यो एसएलसी भनेपछि त त्यो अन्डर भनौँ न अन्डर 20 एजमै होइन त?
हजुर हजुर हजुर, 16-17 वर्षबाट सुरु गरेको भनौँ न, 17-18 वर्षबाट।
त्यो त एज ग्रुपहरू हुँदो रहेछ होइन, अनि यो वेटको ग्रुपहरू हुँदो रहेछ होइन त?
एकदम सर, आजभोलि चाहिँ age group, weight group category छुट्याइदिएको हुन्छ टुर्नामेन्टमा चाहिँ। तर वास्तवमा चाहिँ अब अलिकति स्पोर्ट्स साइन्सको कुरा गर्दाखेरि चाहिँ वास्तवमा स्पोर्ट्स चाहिँ मान्छे बच्चा जन्मेपछि 5 वर्षसम्म चाहिँ बच्चाहरू चाहिँ फुल्ली माइन्ड मेकअप भइसक्दो रहेछ बच्चाहरूको। 6 वर्ष एक वर्ष चाहिँ बच्चाहरूलाई रेस्ट गर्न दिनुपर्छ, 7 वर्ष चाहिँ अदर एक्टिभिटिजमा लाउनु पर्ने रहेछ। जस 6, 7, 8 वर्षदेखि खेल्न पाएको भए अझै राम्रो हुन्थ्यो होला, तर जस अलिकति 17-18 वर्षमा अलिकति टिनेज भएपछि चाहिँ स्टार्ट गरेको सर मैले चाहिँ।
ए। अब फेरि ग्रामीण क्षेत्रमा त्यो पहुँच पनि हुँदैन थियो होइन, त्यसको
एकदम एकदमै सर, त्यो त सम्भवै छैन।
जस्तो कलेज पढ्दा पढ्दै पनि खेल्नुभयो, जस्तो त्यो बेलातिर गेमहरू चाहिँ के के खेल्नुभयो?
हजुर
जिल्ला स्तरीय खेल्नुभयो होला होइन?
हजुर, त्यतिखेर चाहिँ अब जस जिल्लामा लमजुङ जिल्लामा एउटा मात्र डोजो थियो, एउटा मात्र क्लब थियो। अब त्यो आफ्नो डोजोभित्रै मात्र खेल्ने भयो, जिल्लाको खेल खेल्नलाई अरूसँग धेरै कम्पिटिसन गर्नु चाहिँ परेको थिएन। किन भन्नु न, अब कराते अलिकति त्यति धेरै नै थिएन, एउटै मात्र डोजो भएपछि अरू जस हाम्रै डोजोभित्रबाट सेलेक्सन एक अर्कोमा फाइट गरेर सेलेक्सन गर्ने गरिन्थ्यो। अरू डोजोहरू नभएको कारणले गर्दा त्यति धेरै सेलेक्सनमा चाहिँ गरेर आउनुपर्ने चाहिँ थिएन त्यतिखेर।
ए जस्तो त्यहाँबाट त तपाईँ राष्ट्रिय गेम पनि खेल्नुभयो।
हजुर, त्यहाँबाट चाहिँ पहिला आफ्नो हुन्छ नि सङ्घको गेमहरू खेलेँ, अनि काठमाडौँ, पोखरा, बुटोल गएर अरू नेसनल गेमहरू पनि खेलेँ। त्यसपछि अब नेपालमा चाहिँ अब प्रत्येक 2-2 वर्षमा राष्ट्रिय गेमहरू हुन्छ नि त।
हो हो।
त्यो राष्ट्रिय गेममा चाहिँ म चाहिँ अब त्यति धेरै नेपालमा चाहिँ सायद अलिकति लकले पनि साथ दिएन भनौँ न, त्यति धेरै त्यो सरकारी राष्ट्रिय गेमहरू चाहिँ त्यति धेरै सहभागी भएर खेल्न चाहिँ पाएन।
अँ।
छैटौँ सातौँ नौ सातौँमा चाहिँ मैले चान्स पाएको थिएँ।
ए, सातौँमा चाहिँ खेल्नुभयो।
हजुर हजुर हजुर।
सातौँ त कहाँ भएको थियो?
विराटनगरमा, पूर्वाञ्चल।
विराटनगर भएको थियो।
हजुर
छैटौँ हुँदाखेरि चाहिँ अलिअलि सुनेको थियो मैले, छैटौँ राष्ट्रिय गेम भनेर।
हजुर। छैटौँ चाहिँ उता सुदूरपश्चिमाञ्चलमा कैलाली कञ्चनपुरमा भएको थियो।
सु अँ, त्यतिखेर त फुटबल र भलिबलहरू चाहिँ अलि चर्चितै हुन्थ्यो।
हजुर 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 हजुर। करातेहरू चाहिँ त्यति धेरै चर्चितै थिएन सर।
अँ अँ।
अझै पनि अहिले पनि करातेहरू जस मेडल त राम्रो राम्रो अब एसियन मेडलमा हाम्रो बहिनी एरिकाहरूले होइन मेडल त हानिरहेको हुन्छ, तर त्यति धेरै पपुलर गेम नभएको कारणले गर्दा पब्लिकले चाहिँ करातेलाई चाहिँ चिन्दैन।
हो हो।
जस कराते फिल्डकै मान्छेहरूले मात्र धेरै चिनिन्छ, पब्लिकमा चाहिँ पपुलारिटीको हिसाबमा चाहिँ अलि छैन सर, त्यो चाहिँ हो।
जस्तो मिडियाहरूले पनि हाइलाइट लाइभहरू त्यति गर्दैन थियो कि होइन?
हजुर हजुर, एकदम डेफिनेटली सर। हजुर।
अब त्यस्तो हुँदैन थियो। तपाईँले त्यो बेला कुन एज राष्ट्रिय गेममा त कुन एज केहीबाट खेल्नुभयो?
राष्ट्रिय राष्ट्रिय गेममा एज भन्दा नि त्यतिखेर त 60 किलो भनौँ न, 60 किलो टिम काता।
ए अँ
काता करातेमा त फाइट मात्र होइन, कुमिते मात्र हुन्छ, काता भन्ने हुन्छ, टिम काता भन्ने हुन्छ, तिनवटा विधहरू छुट्टै छुट्टै हुन्छ नि त।
अँ।
एउटा चाहिँ फाइटको भयो, अर्को काता भनेको चाहिँ पर्फर्मेन्स गर्ने।
ए
अब काता मेन करातेको इम्पोर्टेन्ट भनेको काता हो सर। कातामा चाहिँ अब डेमोन्स्ट्रेसन जस्तै र मिनिङहरू सबै हुन्छ, हाम्रो डान्सको जस्तै पर्फर्मेन्स हुन्छ।
ए ए। उम्,
काता चाहिँ इम्पोर्टेन्ट छ।
उम्।
करातेमा हरेक कुरा बेलहरू लिनलाई पनि फाइट गरेर चाहिँ भन्दा पनि काता चाहिँ पर्फर्मेन्स गर्नुपर्छ बेलको लागि।
जस्तो ए, अहिले तपाईँ कुन भेलमा हुनुहुन्छ?
अहिले मेरो ब्ल्याक बेल्ट 4 डन भयो।
ब्ल्याक बेल्ट फोर
हजुर, अस्ति रिसेन्टली अस्ति अक्टोबर 2024को अक्टोबरमा चाहिँ जापानबाट गएर 4 डन लिएर आएको छ, जापान गएको थिएँ।
ए, जापानमा अन्तर्राष्ट्रिय खेल खेल्न जानुभयो।
हजुर हजुर हजुर। त्यहीँ हाम्रो हन्सी ब्ल्याक हाम्रो ग्रान्ड मास्टर 10 डानको हुनुहुन्छ, उहाँसँग चाहिँ प्रत्यक्ष रूपमा उहाँसँग ट्रेनिङ गरेर उहाँकै हातबाट बेल्ट सर्टिफिकेट लिएर आएको थिएँ अस्ति 2024 अक्टोबरमा।
ए उम्, ए अँ।
हजुर।
जस्तो मेडलहरू पनि जित्नुभयो, अन्तर्राष्ट्रिय कति जित्नुभयो गोल्ड मेडल?
गोल्ड मेडलहरू, अन्तर्राष्ट्रिय गोल्ड मेडलहरू 5-6वटा होला सर।
ए
2014मा सिङ्गापुर गएँ, मलेसिया गएँ, इन्डियातिर त अब गइ नै रहेको हुन्छु।
अँ। उम्, उम्,
त्यसपछि अहिले 17मा कोरिया आएँ।
उम्,
अनि कोरियामा आएपछि कोरियामा पनि प्रत्येक वर्ष Korea open international karate championship भइरहेको छ, प्रत्येक वर्ष म खेलिरहेको छु।
उम्, ए
सुरुमा कोरिया आउँदा चाहिँ मैले एकदम एकदम राम्रो अपर्च्युनिटी भनेको सोलमा सोल ओपन कराते च्याम्पियनसिप भएको थियो।
उम्,
त्यतिखेर चाहिँ हाम्रो कोरियाको नेसनल प्लेयर फाक्किजुन भन्छ उहाँ चाहिँ होइन, उहाँको नाम चाहिँ, उहाँ चाहिँ अहिले ओलम्पिक प्लेयर पनि हो, कोरियाबाट ओलम्पिक खेल्न पनि जानुहुन्छ।
अँ। ए अँ।
उहाँ र म चाहिँ एकदम राम्रो कम्पिटिसन गर्ने मौका पाएको थिएँ।
ए
एकदम उहाँ पनि त्यतिखेर त्यति धेरै पर्फेक्ट थिएन, जस हामी सेम सेम थियो, अलिकति एउटा फ्ल्यागको स्कोरमा चाहिँ मात्र हारेको।
अँ अँ।
उहाँले पनि यति धेरै रेस्पेक्ट गर्नुभयो थियो, मैले पनि रेस्पेक्ट गरेँ।
उम्,
उहाँ चाहिँ अहिले अब उनीहरू हुन्छ नि कोरियाको त छुट्टै छ नि त, अब खेलकुद सम्बन्धी लगानी व्यवस्थापन छुट्टै छ, त्यो गर्दा उहाँ चाहिँ ओलम्पिकमा हुनुहुन्छ अहिले।
लगानी राम्रो छ नि त। हो। म पुग्नु अँ।
हामी चाहिँ अब यहाँ अहिले काम गर्दै यस्तो छ सर।
हेर्नु हो हो। अवस्था देशले गर्दा त्यस्तो भयो भनौँ न सबभन्दा।
हजुर हजुर, एकदम डेफिनेटली सर।
जस्तो तपाईँ त कोरिया 2017मा कसरी कोरिया आउने ऊ भयो?
हजुर हजुर, वास्तवमा चाहिँ यो म भन्न चाहन्छु, यो कोरिया आउने एउटा हुन्छ नि श्रेय चाहिँ एकजना सुरेन्द्र भाइ भन्नेलाई दिन चाहन्छु कि, किनकि म काठमाडौँतिर ट्रेनिङ गर्दै त्यस साथीभाइसँग यत्तिकै हल्लिँदै थिएन त्यतिखेर, अब कलेज पनि सकिएको अनि खासै ट्रेनिङ सेनिङ गर्ने यत्तिकै बस्ने, अहिले हेरौँ ल विदेशतिर जान्छु भन्ने सोच चाहिँ थियो होइन, कि नेपालमा केही भएन विदेश जान्छु भनेर सोचिरहेको चाहिँ थिएँ।
ए उम्, उम्, अँ, उम्,
तर एकजना भाइ चाहिँ सुरेन्द्र भाइ चाहिँ कोरियन भाषा पढ्दो रहेछ। दाइ त म चाहिँ फेरि स्कुल लेभलदेखि नै पढाइमा चाहिँ मेरो राम्रो थियो सर।
ए
अनि दाइ तपाईँ त यस्तो ट्यालेन्ट मान्छे, तपाईँ त कोरियन ल्याङ्ग्वेज पढ्नु न, कोरियन ल्याङ्ग्वेज पढ्नु कोरियामा यस्तो राम्रो छ, हाम्रो दाइहरू नि कोरियामा हुनुहुन्छ, कोरियामा यस्तो राम्रो कमाउँछ, महिनामा 2-3 लाख मजाले कमाउँछ, तपाईँ नि कोरिया भाषा पढ्नु, तपाईँ स्योर नाम निकाल्न सक्नुहुन्छ भने त हो र।
हो।
त्यो भनेपछि चाहिँ मैले हुन्छ नि त, म पनि ट्राई गर्छु भनेर त्यो भाइले गर्दा चाहिँ पढेको छ, कोरियन भाषा पढेको, अब नाम पनि निस्क्यो।
ए सुरुमै पहिलो वर्षमै निस्कियो नाम?
पहिलो वर्षमा निस्किएन सर, पहिलो वर्षमा चाहिँ निस्किनँ, जस अब दोस्रो वर्षमा भनौँ न, पहिलो वर्षमा चाहिँ खासै राम्रो अरूले गर्दा पढेको, खासै क्लास पनि नजाने, दोस्रो वर्षमा चाहिँ अलिकति ध्यान दिएर पढेको अनि निस्किएको थिएँ।
ए अँ। ए हो।
हजुर
उम्।
जस्तो क्लास स्कुल पढ्दा पनि त्यो ट्यालेन्टेड भनेपछि क्लास टपर हो कि स्कुलै टपर थियो?
स्कुल स्रोत केन्द्र चाहिँ टप भएर आएको थियो। क्लासमा चाहिँ 1 क्लासदेखि 10 9 10सम्म फर्स्ट नै हो सर म त।
ए लास्टै ट्यालेन्टेड रहेछ तपाईँ।
हजुर, +2 पनि मेरो साइन्स हो।
ए साइन्समा त धेरै त्यो ऊ हुन्थ्यो नि त त्यो बेला त, जस्तो भनौँ न साइन्स लिने भनेपछि त छुट्टै ऊ के अरे
हजुर हजुर, एकदम साइन्स लिने, 9 र 10मा अप्सनल म्याथ लिने भनेपछि छुट्टै हेर्थ्यो, अप्सनल म्याथ थियो।
म्याथ लिने छुट्टै त्यो यो बलियो मान्छे है, ट्यालेन्टेड मान्छे है भन्ने हुन्थ्यो कि।
हजुर, एकदम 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 एकदम। हजुर हजुर हजुर,
ए जस्तो तपाईँ गाउँमा नै पढ्नुभयो 10सम्म?
एकदम सर। गाउँमा हो नि।
अँ अँ
अब तपाईँलाई भन्दाखेरि त अब हाम्रो गाउँमा, मेरो म जन्मेको गाउँमा मर्स्याङ्दी, पहिला चाहिँ तागरिङ वडा नम्बर 6 सिलढुङ्गा भन्थ्यो, अहिले चाहिँ मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 भएको छ।
ए ए
त्यहाँ चाहिँ गाउँमा चाहिँ 5 क्लाससम्म थियो, 5 क्लास त्यहाँ सकेँ।
अँ
त्यसपछि उता गाउँभन्दा उता छापा डाँडा भन्ने छ, प्रेम मिलनमा निमावि थियो, त्यति बेला 8 क्लाससम्म पढेँ।
अँ
त्यसपछि यता बाहुन डाँडा, बाहुन डाँडा त सुन्नुभयो होला, राष्ट्रकवि माधव प्रसाद घिमिरेको जन्मथलो बाहुन डाँडामा चाहिँ 9 र 10 चाहिँ त्यसरी तिनवटा स्कुल गरेर बल्ल एसएलसी सकेको छ।
हो हो।
त्यस्तो थियो एकदम।
टाढा टाढा हाम्रो पनि त्यस्तै थियो।
हजुर
टोलमा प्रावि होइन, निमावि अलि तल, त्यसपछि मावि जानु पर्थ्यो।
हजुर हजुर, मावि, हजुर, अँ त्यस्तो।
ए त्यसो ए तपाईँ त माधव प्रसाद घिमिरेको उस रहेछ।
हजुर हो नि, एकदमै उहाँको
त्यसको चाहिँ प्रभाव कस्तो हुन्थ्यो जस्तो साहित्य क्षेत्रमा त उहाँले त ठुलो योगदान होइन?
एकदमै नि।
अँ
उहाँको वार्षिक स्कुलको वार्षिक उत्सव हरेक प्रोग्राममा चाहिँ उहाँको गीतहरू गाउँछ, लाग्दछ मलाई रमाइलो भन्ने गाउँछ गीत नेपाली भन्ने गीतहरू धेरै गुन्जिन्थ्यो।
अँ अँ हो अँ
अनि त्यही 63 सालमा हाम्रो त्यही स्कुलको चाहिँ स्वर्ण महोत्सव भएको थियो। त्यहाँनिर चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ राष्ट्रकवि माधव प्रसाद घिमिरे चाहिँ आउनुभएको थियो।
ए
तर मैले चाहिँ उहाँलाई राम्रोसँग देख्न पाइएन कि, यस्तो हेर्छु भन्नेमा त्यो दिनमा के भयो, उहाँलाई चाहिँ देख्न पाएन।
ए अँ अँ अँ
जस उहाँ चाहिँ प्रमुख अतिथि रूपमा आउनुभएको थियो।
हामीले त अब कोर्स बुक्समा मात्रै होइन उहाँको रचनाहरू पढ्ने गीत सुन्ने थियो होइन।
हजुर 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 हजुर
उहाँहरू त अब पहिलो पुस्ता नै भनौँ न साहित्य क्षेत्रको, उहाँहरू त देख्ने फोटो मात्रै हुन्थ्यो कि।
हजुर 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 हजुर
अहिले बरु नयाँ नयाँ होइन साहित्य क्षेत्रको लेखकहरू बरु चिन्ने होइन, त्यस्तो हुन्थ्यो।
हजुर
जस्तो अब सिद्धिचरण श्रेष्ठ होइन, यो अनि ओखलढुङ्गाको होइन उहाँ हुनुहुन्थ्यो।
हजुर
उहाँहरूको त एउटा सुन्ने मात्रै थियो नि त, पढ्ने मात्रै थियो नि त।
हजुर हजुर हजुर।
अनि राष्ट्रकवि के अरे आशुकवि हाम्रो के अरे नाम बिर्स्यो
भानुभक्त आचार्य चाहिँ अर्को हो, लक्ष्मीप्रसाद, महाकवि लक्ष्मीप्रसाद देवकोटा।
होइन, के अरे लक्ष्मीप्रसाद देवकोटा महाकवि, उहाँहरूको त सुनेर ऊ हुन्थ्यो नि त।
हजुर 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 हजुर
ए तपाईँ त त्यो अब उहाँको जन्म भूमिबाटै बिलोङ्स होइन?
हजुर हजुर हजुर। त्यो अन्य तपाईँले डक्टर हर्क गुरुङ पनि सुन्नुभएको थियो होला।
अँ हो, उहाँ पनि सुनेको।
डक्टर हर्क गुरुङ पनि त्यही नजिकै नाइचे भन्ने ठाउँमा हो नि त।
ए
उहाँ पनि तराङ चाहिँ त्यही नजिकै स्कुल थियो। उहाँ पनि त्यतिखेर एउटै वर्षमा दुईवटा स्कुलको स्वर्ण महोत्सव थियो। त्यहाँ चाहिँ प्रमुख अतिथि रूपमा डक्टर हर्क गुरुङ पनि आउनुभएको थियो उतापट्टि चाहिँ।
जस्तो साहित्यिक कार्यक्रमहरू चाहिँ कतिको हुन्थ्यो त्यतातिर?
हुन्छ सर, हाम्रो मलाई हामीलाई भएको त्यो के अरे टिचिङ गर्ने रामचन्द्र नेउपाने सर हुनुहुन्थ्यो। उहाँ चाहिँ अब एकदमै साहित्यिक क्षेत्रको नेपाली टिचर हुनुहुन्थ्यो।
अँ
साहित्यहरू एकदमै क्लासमा पनि पाठको भन्दा साहित्यको कुराहरू धेरै पढाउनुहुन्थ्यो क्या।
ए ए
तर मलाई चाहिँ त्यति धेरै इन्ट्रेस्ट नभएको भनौँ न, त्यति धेरै माइन्डमा चाहिँ टिभीमा साहित्य क्षेत्रमा चाहिँ म एकदमै विक छु सर।
हो हो
साहित्य र आर्टमा चाहिँ एकदमै विक छु म।
अँ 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 तपाईँ फेरि के अरे ऊ रहेछ नि त, तपाईँ म्याथ र यसो म्याथमेटिक्समा चाहिँ रहेछ नि त।
त्यही मैले चाहिँ हजुर हजुर, म म्याथमेटिक्समा चाहिँ एकदमै राम्रो थियो एकदम। हजुर, म्याथमेटिक्स थियो।
हाम्रोतिर चाहिँ त्यो त्यति हुँदैन थियो कि, जस्तो अब त्यस्तो वार्षिक कार्यक्रमहरूमा पनि त्यति मैले थाहा पाइन्जेल चाहिँ त्यति हुँदैन थियो।
हजुर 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 हजुर, एकदम हो सर।
त्यो प्रभाव हुँदो रहेछ नि त, त्यो टिचर अनुसार पनि हुँदो रहेछ। जस्तो कोरिया आइसकेपछि तपाईँले यो गेमहरू खेल्नुभयो, जस्तो प्रायः जसो त यहाँ सहरमै हुँदो रहेछ होइन, वर्षको एकचोटि कम्पिटिसन।
हजुर,
जस्तो यो करातेको त भनौँ न, तेक्वान्दो र करातेको यो हेड अफिसै यहाँ रहेछ नि त होइन कोरियामा?
करातेको चाहिँ जापानमा हो सर।
ए तेक्वान्दोको चाहिँ कोरियामा
तेक्वान्दोको चाहिँ कोरिया, तेक्वान्दो चाहिँ कोरियाबाटै स्टार्ट भएको। हजुर हजुर हजुर
स्टार्ट भएको हो, त्यो रहेछ नि त। त्यसले गर्दा झन् तपाईँलाई त सजिलो भयो होला होइन?
हजुर। जस कोरियामा चाहिँ तेक्वान्दो एकदमै धेरै छ, कराते चाहिँ अलिकति लिमिट मात्रामा छ सर।
अँ अँ कराते ठिक।
जस अहिले बिस्तारै डेभलप हुँदैछ उनीहरू पनि अब ए कराते भनेको यस्तो रहेछ, नत्र चाहिँ यहाँ चाहिँ म्याक्सिमम् खङ्ग्यक्तो भन्छ कोरियनमा चाहिँ, यिनीहरूले ख्याक्तोगी खङ्ग्यक्तो भन्छ। यहाँ चाहिँ किक बक्सिङ चाहिँ धेरै छ सर। किक बक्सिङ भनेको अलिकति rough game, powerful game, self defense game भनौँ न, अलिकति डेन्जर चाहिँ डेन्जर हुन्छ यसमा, हातखुट्टा यताउता चाहिँ।
अँ, rough हो। अँ, उम्,
कराते चाहिँ एकदमै स्पोर्ट टाइपको भएर एकदमै सफ्ट छ, एकदम राम्रो छ अहिले चाहिँ।
उम्, उम्। तपाईँ त फेरि इपिएसबाट आएर अब कम्पनीको काम गर्ने होइन, त्यो अब भनौँ न दैनिकी पनि अब फेरि छुटाउनै नहुने होइन,
हजुर सर। हजुर
त्यसलाई अब कामलाई पनि समय दिएर त्यो अलावा जस्तो खेललाई चाहिँ कसरी समय निकाल्नु हुन्छ तपाईँले?
हजुर, एकदम सर। कस्तो हुँदो रहेछ भने मान्छेले भन्छ नि जहाँ इच्छा त्यहाँ उपाय हुन्छ भन्छ नि, हुँदो रहेछ क्या सर।
उम्, अँ,
किनभने खाने मुखलाई जोगाउन सक्दैन जस्तै अब आफ्नो प्यासन मनमा होइन, म यस्तो गर्छु, आफ्नो एउटा रगत रगतमा हुन्छ नि, म स्पोर्ट भएपछि, म कराते भएपछि म कस्तो हुन्छ, जतिसुकै काम व्यस्त होस्, जतिसुकै ढिलो नै किन नहोस् क्या, सायद 8 बजे 10 बजीसम्म ओभर टाइमै गरेर भए पनि एकदम शरीरले नै माग्दो रहेछ कि स्पोर्ट चाहिँ होइन, म जान्छु भन्ने हुँदो रहेछ।
हो। उम्, उम्, उम्,
त्यस्तो अब अलिकति लकिली मेरो कम्पनी पहिले सुरुमा आउँदा चाहिँ कम्पनी अलिक टाढा थियो, अहिले झन् नजिकै हाम्रो मेन कराते डोजो क्लब नजिकै पऱ्यो, सायद 15-20 मिनटमै पुग्ने भयो क्या कम्पनीबाट नै।
ए, अँ,
त्यो सबै कुरा हुन्छ नि आफ्नो इच्छा सबै कुरा जुरायो क्या लगले, एकदमै जुरायो।
उम्, जुराएको हो हो।
मलाई चाहिँ एकदमै लकी ठान्छु त्यसमा।
उम्,
सायद त्योभन्दा पहिला चाहिँ म कस्तो सायद म्याक्सिमम् कोरियामा इपिएसमा आउने मान्छेहरूलाई सबैलाई प्रायः जसले जे भयो भने होइन कोरिया धेरै बस्दिनँ चाँडै फर्किन्छु भन्ने मानसिकता हुँदो रहेछ क्या।
हो हो हो।
मलाई पनि सेम त्यस्तै भएको थियो, एकदमै भएको थियो, हे किन बस्नु यस्तो दुःख गरी किन बस्नु भएको थियो।
सुरु सुरुमा त्यो हुँदो रहेछ। अँ।
तर पछि चाहिँ जब मैले यो कराते क्लबहरू भेटेँ त्यसपछि अहिले चाहिँ मलाई चाहिँ एकदमै इन्जोय, जतिसुकै काम जतिसुकै गाह्रो होस् दुःख होस् मलाई केही प्रभाव छैन क्या।
उम्,
किनकि बेलुका भएपछि त आफ्नो क्लबमा सँगै बच्चाहरूसँग, कोरियन बच्चाहरूसँग आफ्नो ट्रेनिङ गर्न पाउँछु, गराउन पाउँछु।
उम्, उम्,
त्यसले गर्दा चाहिँ एउटा परिवार जस्तो एकदम आत्मीयता फिल भयो।
हो, फ्यामिलीहरू।
त्यसले गर्दा मेरो जतिसुकै दुःख जति पीडा काममा स्ट्रेस भए पनि सबै हराउँछ क्या सर।
अँ,
त्यसले गर्दा एकदमै त्यो कुराहरू चाहिँ एकदम लकीले साथ दियो भनौँ न।
अँ, अँ, उम्, अँ। जस्तो विदेशमा अरू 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 देशमा सिङ्गापुर कहाँ कहाँ जानु हुँदो रहेछ होइन, त्यसमा पनि छुट्टीहरू अलि मिल्छ तपाईँलाई?
हजुर हजुर, एकदम एकदम मिल्छ सर। त्यो पनि अब कम्पनीमा जस सुरुदेखि आएदेखि कम्पनी छोडेको छैन, अब 8-9 वर्ष भयो भनौँ न।
अँ, उम्, हो।
अलिकति सिनियरिटी भएपछि चाहिँ यस्तो छ मेरो, यस्तो यस्तो भनेपछि मेरो गेम छ यता उता भनेपछि मजाले दिनुहुन्छ एकदमै, जतिखेर त्यतिखेर एकदम छुट्टी चाहिँ दिनुहुन्छ, त्यो चाहिँ एकदम राम्रो छ।
उम्, उम्। त्यो चाहिँ राम्रो। अब साहुले बुझेपछि त्यो काहीँ पनि जाँदैन होइन, नबुझ्नेमा चाहिँ फेरि अलिक गाह्रै पर्छ क्या।
हजुर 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 हजुर।
जस्तो अब तपाईँको गेममा पनि अब गेममा जस्तो दैनिक नै तपाईँले उ गर्नुहुन्छ होला होइन, प्र्याक्टिसहरू?
जाडो, हजुर, जाडो महिनामा चाहिँ हिउँ परेकोले चिसोले गर्दा अलिकति 2-3 महिना ग्याप नै हुन्छ, अरू बेला चाहिँ म्याक्सिमम् गइरहेको हुन्छ सर।
अँ, उम्, उम्।
हजुर
म्यानेजहरू जस्तो डाइटिङहरू म्यानेजरहरू पनि गर्नुपर्छ होला, त्यो चाहिँ कसरी गर्नुहुन्छ?
हजुर। डाइटहरू जस्ट जिम गरेको जस्तो हरि हामीले त्यति धेरै डाइटिङ चाहिँ गरिन्न, जस्ट इनर्जेटिक अलिकति स्ट्यामिना बढ्ने खालको खानेकुराहरू चाहिँ खानु पऱ्यो नि सर, खाइरहेको हुन्छ।
अँ, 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 अँ।
हजुर।
जस्तो तपाईँले गेमहरू खेल्दाखेरि अरू देशहरूको कुन कुन देशहरूकोसँग चाहिँ तपाईँ कम्पिटिसन गर्नुभयो?
मैले
उम्,
क्यानाडाकोसँग फिलिपिनकोसँग, हङकङकोसँग, अब Singapore, Malaysia, India, something Indonesia, Mongolia, सायद 8-10 देशको खेलाडीहरूसँग फेस गरेँ सर।
उम्।
हजुर।
ए, जस्तो गोल्ड मेडलहरू जित्दाखेरि त तपाईँको पहिलो गोल्ड मेडल कहाँ जितेको थियो?
पहिलो इन्टरनेसनल गोल्ड मेडल त नेपालमै भएको थियो, हाम्रै गोज्रियो करातेले नै
आयोजना?
आयोजना गरेको थियो नयाँ बजारमा, काठमाडौँ दशरथ रङ्गशाला नजिकै नयाँ बजारमा चाहिँ भएको थियो।
अँ, ए, अँ, अँ। त्यतिखेरको क्षण कस्तो लाग्यो तपाईँले अब गोल्ड मेडल?
होइन, अब एकदमै नै खुसी नि त्यतिखेर, अब फर्स्ट टाइम एटेम्प भएर होइन, इन्टरनेसनल लेभलमा एटेम्प भएर अब गोल्ड मेडल जितेको क्षण त एकदमै एकदम खुसीदायक थियो भनौँ न एकदमै।
हो, हो। उम्, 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 उम्। त्यो त जस्तो तपाईँले अब ब्याकग्राउन्डमा जति जस्तो अभ्यासहरू गर्नुभयो होइन, त्यसको परिणाम हो नि त।
हजुर हजुर हजुर, एकदम।
जस्तो कोरिया आइसकेपछि पनि जित्नुभयो।
कोरिया आएपछि चाहिँ धेरै कोरिया आएपछि चाहिँ बुसानमा अब कोरिया ओपन इन्टरनेसनल कराते भइरहेको हुन्छ, विभिन्न देशको खेलाडीहरू आउँछ।
उम्, अँ,
त्यसमा पनि
ए,
दुई सेकेन्ड मेडल चाहिँ तिनवटा चारवटा जति होला, दुईवटा चाहिँ गोल्ड मेडल। हजुर
ए। जस्तो यो खेलकुद यो कराते भनौँ न, तपाईँ कराते होइन त?
हजुर हजुर हजुर
त्यो क्षेत्रमा त अब नेपालबाट नि कतिपय आउँदो रहेछ होइन, आउनु हुँदो रहेछ।
हजुर
जस्तो उहाँहरू त नेपालमा विभिन्न क्लबहरूमा होइन, डोजोहरूमा त्यहाँबाट आउनु हुँदो रहेछ।
हजुर हजुर,
अब फेरि आर्थिक स्थिति होइन, आर्थिक सपोर्टहरू अलिक कम हुन्छ नि त।
एकदमै हो नि सर।
फेरि तपाईँ त यहीँ काम गरिरहनु भएको छ होइन।
मैले मेरै कुरा गर्दा हामी अब कलेज पढ्दा भट्ट र गुन्द्रुक खाएर ट्रेनिङ गरेको सर।
अनि हो हो,
विकल्पै थिएन, पैसा हुन्थेन घरबाट, अनि बाउआमाले पैसा खर्च गरेर गेम खेल पढाउन त गाह्रो थियो, गेम खेल डाइट खाऊ भन्ने त एउटा थिएन, परकै कुरा।
परकै कुरो हो नि त।
भट्ट गुन्द्रुक खाएर ट्रेनिङ गरेको छ एकदम।
जस्तो त्यसमा चाहिँ अब फेरि यहाँ अन्तर्राष्ट्रिय क्षेत्रमा भनौँ न, त्यो खेल्न जानको लागि चाहिँ फेरि कहिले चाहिँ आफै पनि गर्ने होइन खर्चहरू, जस्तो क्लबहरू राष्ट्रिय स्तरबाट चाहिँ नभएकोहरू सुनिन्छ नि त।
हजुर हो नि सर। हजुर हो नि, हुँदैन नि सर।
अँ,
किनभने नेपालमा राष्ट्र सरकारले सहयोग गर्ने भनेको सरकारमा वर्षमा एउटा राष्ट्रिय गेम र साफ गेम हुन्छ, जम्मा दुईवटा हुन्छ।
उम्,
अब खेलाडीहरू 2 वर्षमा दुईवटा गेम खेलेर अनि कहिले आफ्नो गेम इम्प्रुभ गर्ने त? अब अरू विदेशी आफ्नो एक्सपिरियन्स बढाउनलाई विदेशी साथीहरूसँग खेल्नलाई त प्राइभेट रूपमा खर्च गरेर जानुपर्ने हुन्छ, तर त्यो क्षमता हुँदैन कि त स्पोन्सर हुनु पर्यो।
हो। उम्, उम्, त्यो हुँदैन। हो।
त्यो कारणले गर्दा नि अलिकति खेलकुद क्षेत्रमा चाहिँ मान्छे हुन्छ नि, खेलाडीहरूले चाहिँ आफ्नो प्रोफेसनल हुन्छ नि, आफ्नो सिपहरू चाहिँ अझै पनि एकदमै घट्दो क्रममा भएको हो कि सायद वर्षमा 4-5 वटा टुर्नामेन्टहरू एकदमै राम्रो राम्रो आफ्नै उयो स्पोन्सर पाएर खेल्न पाए, लिगहरू जसरी खेल्न पाएको भए त गेम त एकदम इम्प्रुभ हुन्थ्यो नि।
उम्, लिगहरू। उम्, हो।
2 वर्षमा जम्मा सरकारी अब आफू खर्च गर्न नसक्ने हो भने त 2 वर्षमा दुईवटा गेम मात्र खेल्न पाउने भयो सरकारीमा। 2 वर्षमा दुईवटा गेम खेलेर कहिले इम्प्रुभ हुन्छ त सर?
उम्, हुँदैन।
हुँदैन नि। त्यस्तो हो त्यो गर्ले।
त्यो त्यो क्षेत्रमा अब सरकारले हेर्नु पर्यो होइन।
हजुर हो, एकदमै नै हो।
हाम्रो फेरि 10औँ राष्ट्रिय खेल गेम पनि आउँदैछ क्यारे होइन।
हजुर हो, दसौँ पनि हुँदै होला।
अब फेरि उहाँको गेमको पनि अब डेट सारेको सारेको हुँदो रहेछ होइन।
हजुर हजुर, अनि राजनीतिक नियुक्ति हुन्छ सबै, त्यो खेलकुददेखि सबै राजनीतिक सेटल हुन्छ।
राजनीति हो। उम्,
गाह्रो छ सर, एकदमै सर गाह्रो छ नेपालमा त।
कसरी खाउँ भन्ने मात्रै हुँदो रहेछ उहाँहरूको उसमा होइन।
हजुर
अब हाम्रो खेलको क्षेत्र कसरी वृद्धि गरौँ भन्ने, विकास गरौँ भन्ने चाहिँ नसोच्दो रहेछ, कसरी हाम गरौँ भन्ने खालको मात्रै हुँदो रहेछ नि त।
छैन छैन। हजुर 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 हजुर,
जस्तो अब फेरि यसो हेर्दा त भनौँ न, अब राष्ट्रिय रूपमा जस्तो फुटबल भलिबल त्यस्तोतिर त अब नाजुक छ भनेपछि त यो कराते होइन।
कराते त झन् नाजुक हुने नै भयो नि सर, त्यो त सबैले देखेको कुरा, त्यो भन्नै पर्दैन।
हो हो।
हजुर थाहा भयो।
यही महिना भनौँ न त्यो एमएमएसको हाम्रो रविन्द्र ढाँटले अब जित्नुभयो नि त।
एमएमएको रविन्द्र ढाँट भन्नुभएको एकदम। हजुर हजुर हजुर,
त्यसको लागि पनि अब सरकारले उहाँलाई पनि त्यति हेरिया रहेनछ नि त खासमा त।
छैन नि बिचरा कति धेरै स्ट्रगल गरेको त्यो भाइसँग त।
हो हो।
अनि हो नि बिचरा कति धेरै दुःख गरेको। पहिल्यैदेखि त्यस्तो बोलचाल चाहिँ थिएन, चिनजान चाहिँ थियो पहिला। त्यो दिबीसँग ट्रेनिङ गरेको त पहिल्यैतिर देखिरहेको थिएँ, 1-2 वर्ष अगाडिदेखि नै फलो गरिरहन्थेँ, हेर्थेँ होइन।
ए।
मलाई पनि कराते फाइट त करातेको भन्दा त्यस्तै किक बक्सिङहरू टाइपको एमएमए यहाँ पनि म चाहिँ म्याक्सिमम् किक बक्सिङको चाहिँ गर्छु सर। किक बक्सिङ चाहिँ मनपर्छ मलाई पनि, फाइट चाहिँ।
ए। हेर्नुहुन्छ।
मैले पनि किक बक्सिङ धेरै खेलेँ यहाँ, अलिकति ड्यामेज भयो धेरै थाइहरू। अब यहाँ अलिकति रिस्क भएको कारणले गर्दा चाहिँ होइन, कोरियामा हामी दुःख गर्न आएको, अलिक जे भए पनि अलिकति परदेशको ठाउँमा हो, भोलि चोटपटक लाग्यो भने गाह्रो हुन्छ।
ए।
अब हामी कम्पनीमा के अरे काम गर्ने भएपछि गाह्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ दुई तिनवटा गेम चाहिँ खेलेँ।
हो।
त्यसपछि चाहिँ कराते मात्र खेलेँ, किक बक्सिङ चाहिँ छोडेको छ। हजुर
जस्तो बिमा त फेरि कम्पनीले मात्रै गरेर हुन्छ, कम्पनीभित्रको मात्रै होइन, बाहिरको फेरि आफैले गर्नुपर्छ।
हो नि सर, हाम्रो हो नि
गर्नु पऱ्यो भने अलि महँगो पनि छ यहाँको के अरे बिमा, तर कभर चाहिँ राम्रै गर्छ यहाँ होइन।
एकदमै सर। हजुर हजुर हजुर
जस्तो त्यो हेर्दाखेरि अब नेपालमा हेर्नु न सम्मान होइन, अब प्राइसहरू भनौँ न जितिसकेपछि मात्रै त्यो जितिसकेपछि पनि राष्ट्रले चाहिँ भनौँ न खेलाडीप्रति गर्नुपर्ने सम्मान होइन, उसप्रति हौसला दिनुपर्ने खालको चाहिँ नदेख्दा चाहिँ अलिकति नाजुकै देख्छ नि त।
हजुर हजुर हजुर, अझ पनि छैन। हजुर हजुर हजुर, एकदमै सर।
त्यसमा अब हाम्रो क्षेत्रबाट के भन्न सकिन्छ त्यो त्यस्तो त्यो त्यो खालको प्रविधि सरकारको उसलाई चाहिँ?
त्यही हो, हामीले चाहिँ अब जहिले पनि सरकारलाई अपिल रिक्वेस्ट गर्न चाहन्छ कि अब हामी नेपालीहरूमा कुनै कला हुन्छ नि एउटा चाहिँ नभएको होइन, नेपालीहरू पनि अन्तर्राष्ट्रिय लेभलमा ओलम्पिक लेभलमा जान सक्ने क्षमता भएको सब खेलाडीहरू छन्।
हो
तर उनीहरूले निश्चित भौतिक रूपमा आर्थिक रूपमा हरेक कुराले व्यवस्थापन गरिदिनु भयो भने चाहिँ नेपाली खेल क्षेत्र चाहिँ अझै माथि जान्छ भन्न चाहिँ लाग्छ मलाई।
हो। उम्, उम्, उम्,
किनभने चाहे जुनसुकै खेलकुद होस्, चाहे मार्सल आर्ट होस्, चाहे फुटबल भलिबल होइन, हरेक क्षेत्रको खेलाडीहरू चाहिँ एकदमै अब्बल नै छन् खेलाडीहरू चाहिँ राम्रो छ।
उम्,
तर खेल खेलेर मात्र उनीहरूको खेलाडीको भविष्य चाहिँ सुनिश्चित हुनु पऱ्यो कि नेपालमा चाहिँ।
हो हो।
भविष्यको सुनिश्चित भयो भने चाहिँ आफूले ज्यान दिएर हरे आफ्नो प्यासनमा लाग्छ नि त। भविष्यको कुनै सुनिश्चित छैन। अहिले उमेर हुँदाखेरि 2-4 वर्ष खेल खेल्यो, भोलि कहाँ कहाँ गएर कुन चाहिँ खाडीमा के काम गर्नुपर्ने हो, बालुवा ढुङ्गा गिटी बोक्नुपर्ने हो, त्यो टुङ्गो नभएपछि मान्छेले चाहिँ आफ्नो होइन आफ्नो करियरतिर चाहिँ लाग्ने कारणले गर्दा आफ्नो खेलकुद नै त्याग्नुपर्ने स्थिति भएको छ कि सर धेरै।
जस्तो अब एक हिसाबले भन्नुपर्दा तपाईँ नै आउनुभयो नि त कोरिया, जस्तो त्यसरी आउनुपर्ने त त्यो भयो भने त त्यो अवस्था त आउँदैन थियो नि त खासमा।
हजुर हजुर सर। हजुर हो नि, त्यो त आउनु थिएन नि एकदमै सर।
जस्तो अब सरकारलाई मात्रै दोष त दिने गर्छन् होइन, हामी हाम्रो पक्षबाट चाहिँ के हुनसक्छ त सर?
हजुर। हाम्रो पक्षबाट त पनि हो। जस अब हामी खेलाडीहरू चाहिँ कस्तो हुन्छ भने जस होइन देशको लागि खेल्छु, आफ्नै लागि खेल्छु भनेर चाहिँ अगाडि चाहिँ बढेकै हुन्छ। तर अब बिचमा हरेक किसिमको समस्याहरू चुनौतीहरू आएपछि चाहिँ हुन्छ नि माइन्डहरू पनि अब देशको स्थिति होइन अरू आफूभन्दा सिनियरहरूको कन्डिसन हेर्दाखेरि चाहिँ आफ्नो हुन्छ नि आफ्नो आत्मा नै अब हुन्छ नि अब मनोबल नै गिर्छ कि सर। त्यो कारणले गर्दा नि होइन अब यहाँ यसरी गेम खेलेर के गर्नु र, केही पाउने होइन यो गेम खेलेर।
हो।
हामीभन्दा यत्रो सिनियरहरू त यसरी केही नभएर आखिर यसरी विदेश गएर यस्तो गरिरहेको छ, हामी केही काम छैन भनेर एउटा डिप्रेस गरेर नै अलिकति बिग्रेको हो। हामीले पनि होइन अझै पनि म बरु आफ्नै देशमा केही गर्छु, आफ्नै माटोमा अझै पनि आफू जे जस भने आफूभन्दा जुनियरले चाहिँ राम्रो गराउँछ भनेर लाग्यो भने त हुने रहेछ। तर पनि अब हुन्छ नि मान्छेको मन आफूभन्दा साथीहरूले अलिकति हुन्छ नि समाजको साथीभाइको कुराहरू धेरै सुनेर नै पनि अलिकति बिग्रेको जस्तो लाग्छ सर। उनीहरूको कुरा बाउ फ्यामिलीको कुरा चाहिँ यो खेलेर काम छैन यस्तो नगर भन्ने गर्ने साथीभाइले ए फल्ना सँगै पढेको साथीहरू सँगै गरेको साथीहरू देश विदेश गएर कमाएर यस्तो गरिसक्यो, तिमी यो खेलेर हिँडिरहेको छ, के पायो तिमीले आखिर भन्ने त्यो कुरा त हो। जस्तो अरू हुन्छ नि बिगार्ने आफू मात्र होइन कि अरू समाज साथीभाइले गर्दा नि त्यस्तो हुने रहेछ सर।
जस्तो अब हामी यहाँ बसेपछि भनौँ न, तपाईँ यहाँ बसिरहनु भएको छ होइन, खेललाई पनि निरन्तरता दिइरहनु भएको छ।
हजुर हजुर हजुर
जस्तो नेपाल गएपछि चाहिँ के सोच्नु भएको छ तपाईँले?
एकदम सर। के अरे अब एकदम डेफिनेटली धेरै विदेशमा चाहिँ अब धेरै चाहिँ बस्नु हुँदैन वास्तवमा चाहिँ।
कुनै न कुनै दिन त तपाईँ जानुहुन्छ होइन, यहीँ। हो हो।
म पनि सबैजना हाम्रो नेपाली साथीभाइहरूलाई त्यो भन्छु, विदेश भनेको छोटो समय बसेर यहाँ केही सिपहरू केही अनि बेस बनाएर आफ्नै देशमा गएर चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ भन्न चाहन्छु कि। किनभने जिन्दगीभरि सधैँ अरूको काम मात्र गरेर चाहिँ बस्न चाहिँ जिन्दगी चाहिँ निकै गाह्रो हुन्छ। जस्ट एउटा निर्वाहमुखी मात्र हुन्छ त्यो तरिकाले चाहिँ।
हो हो।
किनभने सधैँ मान्छेको हेल्थ अन्नपानीको शरीर सब सधैँ हेल्थी त हुँदैन नि त। त्यो काम गऱ्यो भन्दा नि यहाँबाट केही सिपहरू सिकेर नेपालमा गएर चाहिँ केही गर्नुपर्छ। मेरो चाहिँ प्लानिङ त्यही हो। अलरेडी मेरो चाहिँ सर अहिले चाहिँ म यता भए पनि मेरो चाहिँ त्यहाँ दुई तिनवटा क्लबहरू छ लमजुङमा, स्टुडेन्टहरू 200-400 छन्।
ए ए अँ
अब आफ्नो के अरे भाइहरू जुनियर भाइहरूले उनीहरू जुनियर भनौँ न जिल्लाकै राम्रो राम्रो, म पो बाहिर भयो भने त मेरो चेलाहरू त धेरै हाई लेभलमा पुगिसकेको छ।
अँ
अहिले त नेसनल रेफ्रीदेखि कोचहरूको सबै लाइसेन्स लिइसकेको छ। प्रेमबहादुर गुरुङ भाइहरू, विक्रम भाइहरू अरू सब उनीहरूले क्लबहरू चलाइरहेको छ। अहिले पनि छ विद्यार्थीहरू 150-200 छन्।
ए ए
जस म पछि ब्याक भयो भने नि फेरि यही खेलकुद क्षेत्रमा अझै गर्ने, अझै राम्रो बनाएर एकदम भौतिक संरचनाहरू पनि बनाएर अझै खेललाई एकदम राम्रो बनाउने प्लानिङ छ सर।
अँ खेलाडीहरू उत्पादन तपाईँले यहीँदेखि अब त गरिरहनु भएको रहेछ होइन।
एकदमै। हजुर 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 हजुर
अब तपाईँको राष्ट्रिय गेमतिर पनि सेलेक्सन हुन्छ होला तपाईँको उसतिर।
हजुर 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 त्यो प्लानिङ छ।
जस्तो अहिले त गण्डकी प्रदेश भएको छ होइन।
हजुर हजुर हजुर। गण्डकी प्रदेशमा नि हाम्रो बच्चाहरू निकै राम्रो छन्। गण्डकीमा चाहिँ राष्ट्रपति रनिङ कपतिर त सधैँ लमजुङ नै प्रायः अगाडि आउँछ सर।
जस्तो हाम्रो तर्फबाट गर्ने त गरिन्छ होइन, त्यो जस्तो राष्ट्र लेभलले जस्तो भनौँ न त्यो गेम मात्रै गरेर होइन लिगहरू नगर्ने होइन, त्यस्तोलाई चाहिँ जस्तो हामीले पनि अब जस्तो उहाँहरूले त आऊ त भन्छ नि त होइन, युवा बेच्ने मात्रै काम गर्दैन, फेरि आऊ आऊ चाहिँ भन्छ तर त्यसको वातावरण बनाइरहेको हुँदैन नि त।
हजुर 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 एकदमै सर।
न कृषिमा त्यस्तो हुनु होइन, न शिक्षा क्षेत्रमा शिक्षकहरू आन्दोलन गरिरहनु पर्छ होइन, खेलकुद क्षेत्रकै विकास छैन होइन।
हजुर हजुर हजुर,
जब अब राष्ट्रिय खेल यहाँ हुन्छ भने त्यहाँदेखि चाहिँ अब संरचनाहरू बनाउन थाल्छ होइन।
एकदमै नि।
त्यो चाहिँ अब धेरै पछाडि छ नि त। अब त्यही भएको कारणले नि यहाँ पोडकास्टहरू गरिरहेको छु हाम्रो साथीहरूले हामी मिलेर।
हजुर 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 हजुर,
उहाँहरूले पनि केही भन्नुहुन्छ नि, अब देश फर्केर के गर्नु, देशमा वातावरण छैन, बरु यहीँ चाहिँ केही दुःख गऱ्यो, केही 8 घन्टा खट्यो भने चाहिँ केही रुपियाँ आउँछ, त्यसले गर्दा घर परिवार चल्छ होइन।
छैन छैन। हजुर
भोलि देश जाँदाखेरि पनि हामी बेरोजगारै भए पनि केही खानाले पुग्छ भन्ने खालको हुँदो रहेछ नि त।
हजुर हजुर
अब त्यो चाहिँ सरकारले पनि त्यो मनन गर्नुपर्छ कि। अब जस्तो अहिले भनौँ न, जस्तो राजनीतिक रूपमा उहाँहरू जुन लेभलमा बसेर गरिरहनु भएको छ नि त, उहाँहरूले त अब भनिन्छ होइन, यति गर्यो यति विकास गर्यो भन्छ, तर त्यो जनताको लागि त होइन, त्यो महँगीले होइन उहाँहरूलाई त त्यो बसी खाना त दिइरहेको छैन नि त।
हजुर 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 हजुर, एकदमै नि सर, गाह्रो छ नि।
जस्तो हामी पनि नेपाल भएको भए त कति ऋण लाग्थ्यो होला कि होइन।
कुरै नगर्नु सर।
यहाँ आएर मात्रै अलिकति हामीले जे होस् घरको छाना छाउन होइन, घरको छाना फेर्न चाहिँ पाइरहेछ नि त।
एकदम सर।
त्यसको लागि चाहिँ अब के भन्न चाहनुहुन्छ त्यस्तो त्यो खालको सरकार होइन, सरकारको पक्ष त्यो खालको विकासको लागि चाहिँ?
म चाहिँ अब के भनौँ चाहिँ हाम्रो यो जुन अहिले गणतन्त्र छ, गणतन्त्र चाहिँ एकदम व्यवस्थामा चाहिँ एकदमै राम्रो हो।
उम्, उम्,
तर हुन्छ नि गणतन्त्रको नाममा चाहिँ धेरै यो हुन्छ नि राजनीतिक दलहरूले आफ्नो कार्यकर्ताहरू पाल्ने, धेरै भ्रष्टाचारहरूले गर्दा नै जस देशको सम्पूर्ण विकासमा लाग्ने खर्चहरू चाहिँ म्याक्सिमम् भ्रष्टाचार र कार्यकर्ता पाल्नमै धेरै खर्च भयो।
उम्,
अनि विकास त 10% मात्र विकास भयो, 90% धेरै खर्च भएको कारणले देश अब विकास हुन नसक्ने कारण पनि त्यो हो।
उम्, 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 हो,
अब यसमा सरकारलाई मात्र दोष दिन्छु चाहिँ भन्न चाहन्न, हाम्रो जनतालाई पनि म एकदमै भन्न चाहन्छु। जब भोटिङ हुन्छ, जब चुनाव हुन्छ, चुनावमा चाहिँ कस्तो हुँदो रहेछ भने म पनि योभन्दा अगाडिको दुईवटा चुनावमा चुनाव हुँदा चाहिँ म नेपाल गएको थिएँ, त्यहाँबाट छुट्टी लिएर।
हो, अँ अँ अँ
यो बुढापाका उमेर गइसकेको बुढापाकाहरू चाहिँ कस्तो भयो भने जति धेरै उमेर परिपक्व बुढो भयो भने धेरै एकोहोरो हुने रहेछ कि।
अँ
अनि उनीहरूले चाहिँ के भन्यो भने ए पहिल्यैदेखि यही रुखमा हालेको, यही सूर्यमा हालेको, हामी त अन्त त हाल्दै हाल्दिनँ भन्ने खालको के म चाहिँ जस अब नयाँ शक्तिलाई अब सधैँ यो काङ्ग्रेस एमाले माओवादीबाट केही भएन, नयाँलाई चाहिँ अगाडि बढाउनुपर्छ, नयाँलाई चाहिँ जिताउनुपर्छ भन्ने सोचले अगाडि बढेको।
अँ, हो हो हो। उम्,
बुढाबुढीहरू चाहिँ कस्तो सोच भने ए हामी त पहिल्यैदेखि त्यही हानेको, योभन्दा अरू हान्दै हान्दैन भने यस्तो जिद्दी गर्ने क्या।
पहिलेदेखि यसलाई देख होइन। अँ,
जनताहरू नै भेडो भयो क्या सर अहिले त। त्यो कारणले गर्दा नयाँ हुन्छ नि हाम्रो अब बालेन जस्तो, रवि जस्तो, अनि हर्क साम्पाङ जस्तो नयाँ अनुहार, गोपी हमाल जस्तो नयाँ अनुहारको नयाँ केही गर्छु देशको लागि गर्छु भन्ने मान्छेहरूलाई चाहिँ हामीले एकदमै साथ सपोर्ट गर्नुपर्ने।
उम्, उम्, हो,
अब बुढापाकाहरू कुरै नबुझ्ने, भेडे हुने, मान्दैन मान्ने, हामी त पहिलेदेखि यहीँ हो, यहाँभन्दा हान्दै हान्दैन, अनि जबरजस्ती लिएर हाल्न मिलेन होइन।
अँ, मिलेन।
त्यस्तो चाहिँ देखियो। त्यो कारणले गर्दाखेरि एक त सरकारको त दोष छँदैछ, किनकि सरकार भनेको गणतन्त्रको नाममा लुटतन्त्र मचाइराख्ने मात्र हो।
हो, उम्,
अनि जनताहरू पनि जहिले पनि त्यही काङ्ग्रेस माओवादी र एमाले भन्दा अनि अरू भोटै दिँदैन। अनि अरू नयाँ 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 राजनीतिक दल नआएपछि त विकास त सधैँ जति नै व्यवस्था फेरे पनि जतिको त्यतिकै हुन्छ जस्तो लाग्छ सर।
उम्,
त्यही भएर व्यवस्था त गणतन्त्र एकदम ठिक छ, तर व्यक्ति चाहिँ धेरै चेन्ज हुनु पर्यो। अब केपी शर्मा ओली, प्रचण्ड र देउवाको ठाउँमा अरू नै ठुलो दलको नेताहरू आयो भने चाहिँ देशमा चाहिँ केही हुन्छ, नत्र यो तिनवटा राजनीतिक उबाट चाहिँ मैले चाहिँ आशा चाहिँ मारिसकेको छ। मलाई त कहिले पनि आशा छैन, कति पनि छैन, केही हुँदैन।
आशा चाहिँ छैन। अँ, अँ। जस्तो जस्तो अस्ति बजेट आयो होइन, बजेटले गर्दा नै अब बागमती प्रदेशमा सरकार फेरबदल भयो, त्यो त्यो भन्ने हल्ला छ।
हजुर हजुर
अब भित्रीमा के छ होइन, अब त्यो त्यो पक्षकोले त होइन भन्छन् होइन, तर देखिन्छ त त्यही आफ्नै पार्टीकोले आफ्नै पार्टीको मुख्यमन्त्रीलाई ढाल्ने भनेपछि यो त राजनीति होइन राजनीति हो भन्ने चाहिँ विभिन्न होइन जनताहरूले भनिरहेको छ नि त।
हजुर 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 हजुर।
जस्तो यो जस्तो नयाँ दलहरूमा सम्भावना कति देख्नुहुन्छ तपाईँले? अब नयाँ दलहरू आइरहेछ।
म त एकदमै नि, किनभने नेपालमा पनि नेपालको एकदमै विकास गर्न चाहिँ हर्क साम्पाङको उसमा चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई, किनभने श्रम गरेर नै देश बन्यो।
हो
तपाईँलाई थाहा छ त कोरिया पनि श्रमै गरेर बनेको हो।
हो हो हो
नेपालमा त कमसेकम जलस्रोतहरू, वन जङ्गलहरू, हिमाल पहाडहरू, प्राकृतिक सम्पदा त छ नि।
एकदम।
कोरियासँग न त के पनि थिएन। कोरियाहरू दुःख गरेरै यतिसम्म बन्यो। 30-40 वर्षको उमेरमा यति धेरै फड्को मारे कि विश्वको कतिौँ धनी राष्ट्रमा परिसक्यो कि श्रमै गरेर भएको हो नि त।
हो हो अँ अँ हो।
त्यही भएर नेपालमा पनि श्रम नै गर्नुपर्छ, श्रमबाट नै नेपाल अगाडि बढ्न सक्छ, नत्र अरू यो साउ जस्तै बसेर नेपालमा यस्तो गर यस्तो भनेर अर्डर लगाएर चाहिँ कहिले हुँदैन। हर्क साम्पाङको फलोमा गयो भने चाहिँ देश बन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कोरिया पनि 90sतिर चाहिँ अब विदेश गइरहेको, तर युरोप होइन, यो साउदी अरबतिर
हजुर हजुर। साउदी अरबमा चाहिँ सबै काम गर्न जाने छोरीहरू नर्सलाई चाहिँ जर्मनी पठाएको अरे।
अँ
मैले हामी सधैँ कोरियन बुढोहरूसँग सँगै हुन्छ, 70-73 वर्षको बुढो छ, एकदमै मिल्छ।
हो हो अँ
उहाँले चाहिँ जहिले भन्नुहुन्छ कि नेपालबाट बाउआमा ल्याएर म घर फ्रीमा दिन्छु भनेर सधैँ भनिरहन्छ क्या, कुरा गर्छ, पुरानो कुराहरू गर्नुहुन्छ।
अँ
हामी पहिला म साउदी अरबमा कति वर्ष दुःख गरेर आएको, कोरिया त्यतिकै विकास भएको होइन। हामी यहाँ श्रम अरूको देशमा गएर श्रम गरेर पैसा ल्याएर त्यही सिकेर यहाँ आएर यसरी विकास भएको हो।
त्यहाँ सिकेर।
तिमीहरू देशभन्दा त हामी त कता कता गरिब थियौँ, हामी 30-40 वर्षमा यति धनी भएको भनेर भन्छ कि। त्यही भएर श्रम नै गर्नुपर्छ नेपालले पनि।
हो हो।
श्रम बिना चाहिँ नेपाल पनि धेरै विकास हुन्छ जस्तो लाग्दैन सर मलाई, गाह्रो।
जस्तो हो, जस्तो नेपालमा 2007 सालमा प्रजातन्त्र आइसकेपछि भनौँ न 7 दशक जतिमा त कति फड्को मार्नुपर्ने हो नि त, एकदम त्यो त गई गुज्रेको जस्तो भयो नि त।
प्रजातन्त्र। हजुर एकदमै। अनि 47 साल त्यो बहुदलीय व्यवस्थादेखि 35-36 वर्ष भयो भनौँ न।
त्योदेखि नै अहिले त्यस्तो भइरहेको छैन होइन।
एकदम हजुर।
अबको प्लान के छ सर तपाईँको?
मेरो त्यही हो सर। अब म किनभने अब बच्चैदेखि आफ्नो प्यासन खेलकुद क्षेत्रमा मार्सल आर्ट, खेलकुद मार्सल आर्ट भने मलाई पनि मनपर्ने चाहिँ एकदमै फुटबलहरू मनपर्छ।
अँ
फुटबलहरू धेरै मन परेको कारणले गर्दा चाहिँ म त्यस्तो धेरै प्रोफेसनल खेलाडी फुटबल त होइन, तर फुटबलको रुलहरू हुन्छ, त्यही भएर मैले चाहिँ यहाँ कोरियामा चाहिँ एज अ म्यानेजर अनि एज अ कोच महिलाहरूको चाहिँ कोच गर्दै म्यानेज गर्दै आइरहेको छु।
हो। एउटा एउटा राम्रो दर्शक भनौँ न, एउटा सबै बुझेको दर्शक।
अब अझै हजुर हजुर, खेल प्रेमी भएको कारणले गर्दा पनि खेलकुद प्रेमी।
अँ हो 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 हो।
अब मेरो खेलकुद चाहिँ अब मार्सल आर्ट भए पनि खेलकुद चाहिँ एकदम प्रेमी भएर फुटबलहरू भलिबलहरू एकदमै मन पराएर खेलकुद महिला फुटबलहरू पनि एउटा हुन्छ नि इन्करेज गर्नलाई उनीहरूलाई अब साथ सपोर्ट गर्दै हिँड्दै आइरहेको छु। अब मलाई त अझै फुटबलको चाहिँ अझै नेपालमा गएर पनि नेपालको नेसनल टिमहरूमा पनि सहभागी भएर अझ एकदमै एकदम साथ सहयोग गर्न चाहिँ एकदमै मन छ, एकदमै मन छ।
मन छ।
अनि मार्सल आर्टको क्षेत्रमा त झन् आफै गएर अब धेरै विदेशमा भौतिक सामग्रीहरू पनि हुन्छ नि त, स्पेसल ट्रेनिङको सामानहरू, जस पहिला पो आफूसँग केही ट्रेनिङ गर्नलाई सामान किन्न सक्ने पैसा सामर्थ्य हुन्थ्यो नि त, अहिले त अलिकति जे भने परदेशमा अलिकति बेस बनाएर अझै एकदमै प्रोफेसनल खालको एउटा क्लबहरू बनाएर अझै एकदम नेसनल इन्टरनेसनल अनि साफ गेम अनि एकदमै एसियन गेममा खतरा च्याम्पियन हुने खालको एउटा क्लब खेलाडीहरू उत्पादन गर्ने चाहिँ प्लानिङ छ सर मेरो चाहिँ भविष्यमा चाहिँ अझै पनि।
हो हो हो। हो हो। जस्तो फुटबलमा पनि यहाँ महिलाहरूको स्थापना भयो विगत एक वर्षदेखि होइन, नेपाली महिला फुटबल।
हजुर हजुर हो नि। हजुर
पहिले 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 चाहिँ अब पुरुष फुटबल मात्र हुन्थ्यो टुर्नामेन्ट, अहिले महिलाहरूको लगभग 4-5 वटा टिम छ होइन।
हजुर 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 हजुर।
तपाईँहरू स्थापना गर्नुभयो, महिलाहरू कतिको सहभागी, कतिको उत्साहित रहेछ?
सुरु सुरुमा चाहिँ एकदमै एक्साइटेड, एकदमै उत्साहित, धेरै मान्छे भएको थियो।
अँ
बिचमा चाहिँ खै अब हुन त म्याक्सिमम् खेलाडी महिला खेलाडीहरू चाहिँ एग्रिकल्चर सेक्टरको कारणले गर्दा एग्रिकल्चरको चाहिँ भनेको टाइममा छुट्टी नहुने, सन्डे पनि प्रायः छुट्टी नहुने कि सर, त्यसले अलिक गाह्रो चाहिँ गाह्रो छ।
हो हो। छुट्टी नमिले। हो।
तर जस छोरी मान्छेहरूलाई समेटेर यो फुटबल खेलाउनु चाहिँ निकै गाह्रो छ एकदमै के।
अँ
छोरी मान्छेहरूसँग अट्याचमेन्ट भएर यो ठाउँमा यस्तो पुरा टुर्नामेन्ट छ यो यताउता भन्न चाहिँ एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। जस्तो अहिले चाहिँ पहिला हेरिकन पहिला चाहिँ 2-4 टिम हुन्थ्यो, अहिले चाहिँ 5-6 टिम चाहिँ केटीहरूको फुटबलको चाहिँ भइरहेको हुन्छ सर। एकदम
जस्तो नेपालमा नेपाली महिला फुटबलले एकदम राम्रो पोजिसनहरू लगभग कति 14 कि कति पोजिसन प्लस गरे रहेछ होइन?
हो नि, प्लस गऱ्यो अहिले त 87 88 कतिमा आएको छ।
86 हो आएको रहेछ, 13 पोजिसन अगाडि आइसकेको रहेछ होइन।
हजुर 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 हजुर
महिला फुटबलमा जे होस् धेरै हाइप ल्याइसक्यो नि त उहाँहरूले होइन।
एकदमै आयो भने एकदमै राम्रो छ नि। पुरुष फुटबल हरायो, महिला फुटबल त एकदमै माथि छ सर,
अँ अँ उहाँहरूको खेल हेर्दा कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो नि।
अब स्पेसली कुरा गर्दा साम्बा बहिनी अनि प्रीतिलाई, साम्बा बहिनीको कुरा गर्दा साम्बा बहिनी त बिलोङ टु लमजुङ, मेरै गाउँपालिका, मेरै वडा।
हो, यस यस, हो हो हो। ए
साम्बा त पहिला फुटबलमा आउनुभन्दा अगाडि भलिबल र एथलेटिक्स रनिङमा थियो। मैले 2 वर्ष साम्बालाई 2 वर्ष राष्ट्रपति रनिङ कप हुन्थ्यो त्यतिखेर, 2 वर्ष पोखरामा लगेर 2 वर्ष खेलाएको साम्बालाई।
ए जिल्लामा। ए
भलिबल पनि त्यस्तै खतरा खेल्ने, भलिबल पनि सेलेक्ट हुने, रनिङको पनि त्यस्तै रनिङ, 2 वर्षसम्म साम्बालाई लगेर खेलाएको छु मैले।
अँ ए त्यहाँ त फेरि लमजुङमा साम्बा चोक पनि बनाएको रहेछ होइन?
अहिले त ल हाम्रै अब जो तल साम्बा चोक पनि बनाएको छ।
अँ
अस्ति साम्बा जानु भएर नि एकदमै लमजुङ जिल्लाभरि घुमेर सबैले मान सम्मान गर्नुभयो।
हेर्नुभयो,
तर मैले साम्बालाई चाहिँ 69-70 सालदेखि कति वर्ष भयो मैले भेटघाट बोलचाल नै गर्न पाएको छैन क्या, किनभने 2 वर्ष त्यतिखेर बच्चै थियो उनीहरू, 8-9 मा पढ्थ्यो, सानै थियो।
भेटेको छैन। अँ हो
त्यसपछि चाहिँ फुटबल क्षेत्रमा अब घले गाउँमा फुटबल हुँदाखेरि हाम्रो सुक्लामा भन्ने नेसनल रेफ्री हुन्थ्यो, उहाँ मामाले चाहिँ लगेर एपिएफमा लैजानु भएको।
हो अँ
त्यसपछि जस साम्बालाई साम्बा बनाउनुमा हाम्रो सुक लामाको चाहिँ एकदमै भूमिका छ।
हो हो।
उहाँले नै लगेर चाहिँ एपिएफमा जोइन गराएपछि चाहिँ एकदमै माथि भएको।
जोइन गर्नुभएको रहेछ।
त्योभन्दा अगाडि त बिचरा गाउँमा त्यही सानो सानो खसी एकदमै माथि खेलेको।
दाइहरूसँग खेल। अँ
साम्बालाई चाहिँ मैले पनि भेट्छु भनेको भेट्नै पाएको छैन, टाइमै मिलेको छ।
फेरि अहिले उहाँ व्यस्त हुनुहुन्छ युरोप खेल्ने, अहिले अस्ट्रेलियामा अनुबन्धित भएको छ होइन?
हजुर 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 हजुर।
अनि अर्को प्रीति हाम्रो।
प्रीति त आमा मिडफिल्डर त खतरा भने प्रीतिको स्किल पनि राम्रो छ, उसले अब चलाउन पनि जानेको छ, मान्छे सानो भए पनि स्पिड चाहिँ उसको।
हो हो।
जस प्रीति र साम्बा भन्छ उनीहरूको कम्बिनेसन चाहिँ एकदम मिल्छ। अब जस फुटबलमा त जतिसुकै ट्यालेन्ट भए पनि एउटा पासिङ कम्बिनेसन मिलेन भने चाहिँ त्यो कहिले पनि राम्रो हुँदैन, गेम चाहिँ हार्छ क्या।
हो हो।
यो सेल्फिस तरिकाले कहिले सेल्फिसमा खेल्ने खेलाडीहरू कहिले पनि जित्दैन, कम्बिनेसन मिल्छ, त्यही भएर एकदम राम्रो छ। अहिले हिजो मात्र भएको थियो अन्डर 20को एसियन एएफसी सेलेक्सन म्याच पनि तपाईँले हेर्नुभयो कि नै?
हो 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 हो, हेरेँ।
के अरे उत्तर कोरियाले साउदी अरबलाई 15 गोल हालेको थियो, तर साउदीलाई एक गोल लास्टमा एक गोल हालेर पनि नेपालले जितेको छ नि त।
नेपालले जित्यो तर के अरे बङ्गलादेश होइन भुटानसँग चाहिँ ड्र खेले होइन?
हजुर, भुटानसँग त ड्र खेल्यो। हजुर, जस महिलाहरूको क्रम चाहिँ नेसनल टिम आफ्नो ठाउँमा छ, जुनियर पनि प्रोग्रेस हुँदैछ, जस खुसी लाग्छ, एकदम खुसी लाग्छ।
अँ अँ जुनियर। जुनियर पनि राम्रै प्रोग्रेस भएर आएको रहेछ। जस्तो नेसनल टिमले 14-15वटा चाहिँ फाइनल खेलिसकेको रहेछ होइन?
हजुर,
त्यसमा अलिकति त्यो उहाँहरूको रिजल्ट चाहिँ आउन चाहिँ अलि पुगेन छ होइन?
त्यहीको मात्र प्रतीक्षा छ सर। जहिले जहिले अहिले त कस्तो भइसक्यो भने नेपाली जनताहरू केटीहरूको फुटबल फाइनल चाहिँ कोही पनि नहेर्ने भन्ने कुरो मैले धेरै सुनिसकेँ, किनभने जहिल्यै फाइनलसम्म पुग्छ, कहिल्यै पनि फाइनल जितेको छैन।
ए
तपाईँले कति याद गर्नुभयो, फाइनल कहिले पनि जितिनँ।
हो हो हो।
अनि हुन्छ नि खेलाडीहरूको मनमा पनि जहिले डिप्रेसै भइसक्यो बिचरा, उनीहरूलाई पनि जहिल्यै फाइनलसम्म जतिसुकै बलियो होस् फाइनलमा पुगेरै छोड्ने, फाइनलमा जतिसुकै प्रतिद्वन्द्वी नराम्रै भयो भने हार खाने के, त्यो ब्याड लक हो कि होइन, त्यो हो के भन्छ नि, के हो के हो, जहिल्यै फाइनल हारेको कारणले गर्दा सबैजना।
हो। हो।
अब मैले पनि अस्ति यो एसियन एएफसी सेलेक्सन म्याचमा उज्बेकिस्तानसँग थियो नि त, त्यसमा त्यो दिनमा हाम्रो सायद लमजुङको पिकनिक पनि थियो यता आन्सङमा, पिकनिक छोडेर प्रोजेक्टर लिएर यता रुममा फुटबल हेरेको।
एएफसी सिलेक्ट। हो हो हो
त्यो दिनदेखि मैले पनि हार खाएँ, अब म पनि फाइनल हेर्दिनँ भनेर मलाई पनि त्यस्तोसम्म डिप्रेस भयो क्या सर।
हो हो।
जहिले यति एक्साइटेड भएर यति साथ सपोर्ट गर्छु भनेर यति गर्छु, जहिल्यै फाइनलमा मात्र हारेको देख्दा चाहिँ खै के भएको, लकले साथ नदिएको भनौँ कि के हो, त्यो कारणले गर्दा चाहिँ एकदमै हो। तर खेल चाहिँ एकदमै राम्रो छ। अरू पब्लिकले भने जस्तै नेपालीको पारा त्यही त हो नि, नेपालीले जहिले मन जित्छ खेल जित्दैन भन्ने त्यो चाहिँ जहिले साबित भयो के।
खेल जित्दैन भन्ने खालको।
त्यो एकचोटि ब्रेक गर्न पाए चाहिँ म पनि एकदम ओहो महिला एकदम खुसी हुन्थ्यो क्या, एकदमै हुन्छ नि आफ्नो मनदेखि नै एकदमै नराम्रो फिल चाहिँ भयो जहिले पनि फाइनलमा हार्दाखेरि चाहिँ।
तर एउटा कुरा चाहिँ के रहेछ भने नयाँ कोच आएर नयाँ फर्मेसनमा खेल्नु भएको रहेछ होइन?
हजुर हजुर
तर पुरानो कोचहरूले चाहिँ एउटै फर्मेसनमा खेलाएर अलि नजित्या हो कि भन्ने पनि विश्लेषण रहेछ।
हजुर हजुर, कोचको पनि त्यहाँ धेरै गल्ती देखियो के, प्रीतिहरूलाई नि पछि पो हालिरहेको थियो होइन, राम्रो राम्रो प्लेयरहरूलाई त एकदमै हाल्नुपर्ने, खै के गरेको, अब कोच दुइटा भएर बस्यो, त्यो चाहिँ बुझिनँ।
हो हो। उम्, उम्।
जस कोचहरूले पनि खै अब यो फुटबल हरेक खेलमा राजनीति हुन्छ के अरे सर होइन, त्यही हो सायद त्यसमा पनि त्यस्तै होला।
हो हो हो।
अब भित्री कुरो त हामीलाई थाहा छैन, बोल्न चाहिँ मिलेन सायद।
त्यस थाहा छैन। हो।
त्यो चाहिँ अब गल्ती नै गरेको, अलिकति राम्रो प्लेयरहरूलाई अलिकति राम्रो खेल्ने। तर मैले नेपाली महिला टिममा चाहिँ किन किन अलिकति फाइनल म्याचमा चाहिँ जहिले पनि अलिकति डराएको होस् जस्तो देखेको छु। अट्याकिङ गेमहरू खेलेको चाहिँ देख्दिनँ, जहिले डिफेन्सिभ मात्र खेलेको देख्छु।
उम्, उम्, उम्।
Do or die खेल्न पनि सक्नुपर्छ कि खेलमा, कि त हार्यो कि त जित्यो तरिकाले।
अँ, हो हो।
तर त्यो खेल चाहिँ मैले अलिकति देखिरहेको छैन।
उम्, उम्, उम्।
त्यसले गर्दा चाहिँ खै अब सायद अब हामी त फुटबलको विज्ञ त होइन, तर पनि हामीले बाहिर देख्न जस्तो आफ्नो कमेन्ट, आफ्नो मनमा लागेको कुराहरू चाहिँ कमेन्ट चाहिँ गर्न पायो नि त, त्यो लाग्यो।
होइन, एउटा दर्शकको उम्, उम्, उम्। आगामी दिनमा जितोस् होइन, हाम्रो शुभकामना छ।
जितोस् एकदमै हो नि, एकदमै सर,
एउटा जित्यो भने धेरै नेपालीहरू खुसी हुन्छन् क्या होइन।
एकदमै एकदमै खुसी म। धेरै नेपाली, म मात्र होइन, म्याक्सिमम् फुटबल लभरहरू, नेपाली पब्लिकहरू खुसी, किनकि जहिल्यै फाइनलमा जहिले पनि हार्ने, त्यो भएपछि चाहिँ मान्छेले ए फाइनल के होइन, फाइनल पुगेर कहिले जित्ने होइन, हेर्दिनँ भन्ने मानसिकता भइसक्यो कि मान्छेहरूमा।
हो। उम्, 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 उम्। हो हो हो। अब अन्तिम अन्तिममा छौँ हामी।
हजुर सर,
तपाईँको जस्तो तपाईँको क्षेत्रको गेम चाहिँ कति वर्षसम्म खेल्न पाउँछ सर?
यो मार्सल आर्ट चाहिँ कन्टिन्यू हो, कहिले पनि अनन्तसम्म सर, आजीवन हुन्छ यो।
उमेर? ए अँ
किनभने अब यो डान हुन्छ नि, ब्ल्याक बेल्ट पछि 1 dan, 2 dan, 3 dan भन्ने हुन्छ नि, त्यो चाहिँ सिनियरिटीको आधारमा दिने हो।
उम्, अँ ए
बच्चालाई जतिसुकै पढ्ने होस्, ट्यालेन्ट होस्, बच्चालाई चाहिँ डनहरू त्यति धेरै दिन मिल्दैन सर।
अँ
किनकि जति एक्सपिरियन्स हुन्छ नि, जतिसुकै ट्यालेन्ट होस्, एक्सपिरियन्स र एजमा एकदम हेर्छ सर।
अँ अँ
एक्सपिरियन्स पनि एकदमै नेसेसरी छ। त्यो कारणले गर्दा चाहिँ यो चाहिँ अब हाम्रो अहिलेको ग्रान्ड मास्टर हुनुहुन्छ, 74 वर्षको हुनुहुन्छ,
उम्, ए
जापानिज हान्सी अकियो तकासी। अस्ति म जापान गएर आएँ भनौँ उहाँसँग, उहाँमा हामीभन्दा बढी इनर्जी यस्तो छ कि 74 वर्षको मान्छे यस्तो ग्रान्ड मास्टर यस्तो इनर्जी छ कि, किनकि उहाँ स्टिल ट्रेनिङ गराउँदै, उहाँ त वर्ल्ड टुरमा प्रायः अब विभिन्न देशहरूमा अस्ट्रेलिया, युएसतिर गएर ट्रेनिङ गराउन सेमिनारमा हिँडिराख्नुहुन्छ होइन।
जापान जानुभएको थियो हो। राम्रो खेल्ने अनि उम्,
अब भनेपछि 74, 75 भनेपछि आजीवनसम्म स्पोर्ट्स चाहिँ कहिल्यै सकिँदैन एकदमै।
अँ अँ अँ, ए ए
सायद अब एथलेट भएर खेल्न नसके पनि as a coach, as a manage त गर्न सकिन्छ नि त।
उम्, हो।
एथलेट चाहिँ अब प्रायः अब जस अब 30-32 वर्षसम्म मात्रै हो एथलेट भएर खेल्ने, त्योभन्दा पछाडि चाहिँ अलिक स्ट्यामिना हरेक कुराहरू घट्दै जान्छ।
अँ
जान त खेल्ने मान्छेहरूले 40 वर्षसम्म खेल्छन्।
हो हो। अँ
त्यसपछि फेरि भेटरान्स, त्यसमा पनि अब भेटरान्सको टुर्नामेन्टहरू फुटबलमाहरू जस्तै हुन्छ, यो गेममा पनि अब भेटरान्स टुर्नामेन्ट हुन्छ त्यसमा।
उम्। अहिले त जस्तो सहरतिरको स्कुलहरूमा होइन प्राय अनिवार्य रूपमा राख्दो रहेछ नि त यो।
एकदम एकदम सर, अहिले चाहिँ देश नेपालमा चाहिँ कराते धेरै विकास भएको छ सर। पहिला पहिला त थिएन, अहिले धेरै विकास भएको छ प्रत्येक स्कुलमा होइन।
उम्, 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 उम्। हो।
अहिले त बोर्डिङ स्कुलमा होस्, सरकारी स्कुलमा पनि छ एकदमै।
उम्, उम्,
अब हाम्रो लमजुङमा चाहिँ नगरपालिकाहरूले त तलब दिएर 20-25 हजार महिनामा तलब दिएर पनि स्कुलतिर राख्न लगाएको छ, राम्रो गरेको छ सर।
उम्, उम्, अँ,
अहिले नेपालमा जताततै कराते चाहिँ अलि राम्रो गरेको छ।
उम्।
कराते अब एसियन मेडल पनि आयो अस्ति एरिका बहिनीले होइन, त्यसले गर्दा चाहिँ जस राम्रो छ अहिले चाहिँ।
हो हो हो। ओलम्पिकमा हाम्रो के अरे एउटा ऊ आएको थियो।
त्यो चाहिँ पारा ओलम्पिक चाहिँ हाम्रो पल्पसा गन्धर्व उहाँ यो पारा ओलम्पिकमा चाहिँ, पारा ओलम्पिक भनेको चाहिँ जस अनलेस त के भनौँ अब त्यो जो अपाङ्ग भनौँ न, अपाङ्गहरूको गेम हो पारा ओलम्पिक।
हो हो हो। उम्, उम्, उम्। अँ,
उहाँमा चाहिँ ओलम्पिकमा थर्ड मेडल हान्नुभयो।
हो। जस्तो अब न्यु कमर्सहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
न्यु कमर्सहरूलाई नि त्यही हो सर, अब आफूमा हुन्छ नि आफ्नो इच्छा, आफूमा भएको प्यासन चाहिँ कहिले पनि जतिसुकै दुःख पीडा परे पनि आफ्नो आफ्नो हुन्छ नि प्यासन, आफ्नो इच्छा, आफूले गर्न लागेको आफ्नो प्रतिभा चाहिँ कहिले पनि गिभअप गर्नु हुँदैन, गिभअप नगर्नुहोस् होइन।
समस्या भए पनि। हो। उम्,
आफू जतिसुकै दुःख जे भए पनि आफू आफू आफ्नो इच्छा चाहिँ आफूले गर्न मन लागेको कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन।
उम्,
मलाई चाहिँ अब हामी पनि अब यति दुःख पीडा एउटा गरिब गाउँमा हुर्केर होइन, यसरी भट्ट गुन्द्रुक खाएर भने पनि आफ्नो इच्छाले गर्दा ट्रेनिङ गर्दै आएँ होइन। अब हामीभन्दा जुनियरहरू पनि जतिसुकै दुःख पीडा परे पनि कहिले पनि पछाडि हारेस नखानुहोस्, अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
उम्, उम्। जस्तो हामीलाई जस्तो कयौँ सुन्छ नि त, हाम्रो त देशै यस्तो जस्तो ऊ छ नि त, गाउँघर अब उकारो ओह्रालो होइन, जस्तो फिजिकल रूपमा चाहिँ एकदम स्ट्रङ छ नेपालीहरू भन्छन्, त्यो सुन्छु होइन।
हजुर हजुर, छ नि सर, एकदम। हजुर
जरुरत चाहिँ जस्तो ट्रेनिङको मात्रै बाँकी छ भन्दो रहेछ नि त होइन।
हजुर, ट्रेनिङको पनि जरुरत भयो, अनि आर्थिक पाटो मेन भनेको।
हो हो हो।
अब भनौँ न लगानी, अब ट्रेनिङ त गऱ्यो, ट्रेनिङ गऱ्यो, सबै कुरा छोडेँ ल, अब स्कुल कलेज छोडेँ, अरू जागिर छोडेँ, सबैको ल अब म देशकै लागि खेल्छु, नाम राख्छु भनेर तर देशबाट त पाउन सक्ने केही सहयोग अपेक्षा नभएपछि त आफ्नो जीविकोपार्जनको लागि त केही अब उपाय त खोज्नु पऱ्यो।
लगानी। हो हो।
त्यो नभएपछि चाहिँ आफूले आफ्नो जीविकोपार्जन गर्ने कि गेम खेल्ने हो त एउटा त त्याग्नु पऱ्यो, आफू त बाँच्नु पऱ्यो, बाँच्नको लागि त आफ्नो जीविकोपार्जन जानु पऱ्यो, त्यसको चाहिँ गेम चाहिँ त्याग्नु पऱ्यो कि।
हो।
धेरैको कन्डिसन त्यो भएर गर्दा गेमको चाहिँ जहिले पनि प्रोग्रेस हुन नसकेको कारण चाहिँ त्यो हो सर। एकदमै जस खेलाडीहरूको चाहिँ भविष्य सुनिश्चित भयो भने चाहिँ नेपाली खेलाडी चाहिँ एकदमै गर्न सक्छ। प्रतिभा नभएको होइन, सबैसँग छ दम, कला गला सबै भग्यो, आर्थिकले गर्दा नै जतिसुकै कला गला भए पनि आर्थिकले गरेपछि ब्याक भएर हिँड्नु पर्दो रहेछ सर एकदमै।
हो हो हो। ब्याक हुनुपर्ने।
अहिले अब तपाईँहरूलाई थाहा छ होला, नेपाली राष्ट्रिय टिमको फुटबल खेलाडीहरू म्याक्सिमम् अस्ट्रेलिया छ सबै, किनभने गयो नि धेरै छ नि सर, किनभने अनि छैन त, अनि के गर्नु त, अनि भलिबल खेलेर फुटबल खेलेर मात्र आफ्नो जीविका चल्दैन।
अस्ट्रेलिया हो। भलिबलको पनि गयो गयो। सरस्वती चौधरी जानु हो होइन। चल्दैन।
अरूले त फल्नाले त ओ वा राष्ट्रिय खेलाडी यताउता भन्छ, आफूमा अब आफूमा हिँड्न सक्ने बाइक अथवा गाडी केही पनि छैन, साइकल चढ्ने सक्ने हैसियत छैन, मिठो खाने अनि राम्रो लाउने त परै जाओस् होइन, आफ्नो घर परिवारलाई हेर्न सक्ने हैसियत छैन भने त के अर्थ भयो त त्यो?
हो।
आफ्नो जीविका पनि हुन्छ नि, भविष्य लाइफ सेटल पनि गर्नु पऱ्यो करियरको लागि पनि। त्यो कारणले गर्दा भविष्य खेलाडीहरूको भविष्य सुनिश्चित नभएको कारणले गर्दा नै खेलाडीहरू सबै विदेश पलायन हुनु परेको छ। त्यो नेपाल सरकारले खेलाडीहरूको लागि एउटा हुन्छ नि सुनिश्चित एउटा वातावरण बनाइदिनु भयो भने चाहिँ नेपाली खेलकुद चाहिँ एकदमै माथि जान्छ एकदमै सर।
माथि माथि आउँथ्यो।
सर
ल सर, आज विविध कुरा कहानीहरू राम्रो भयो।
हजुर
फेरि फेरि पनि गरौँला, तपाईँ यहीँ हुनुहुन्छ होइन, फेरि फेरि गेमहरूको लागि पनि शुभकामना दिन चाहन्छु।
हजुर हजुर हजुर
आजको लागि छुट्टिन चाहन्छु सर, धन्यवाद।
हजुर, एकदम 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 thank you sir. अब तपाईँले आज यहाँ तपाईँको मिडियामा ल्याएर एउटा पोडकास्ट गराइदिनु भयो मलाई, एउटा हुन्छ नि कोरिया आएर आफ्नो मनमा लागेको जिज्ञासाहरू, खेलकुद सम्बन्धी आफ्नो जानेको नलेजहरू सेयर गर्ने एकदम मौका दिनुभयो, त्यसको लागि एकदम thank you so much sir तपाईँलाई होइन।
हो हो हो।
आगामी दिनहरू पनि यसरी हाम्रो मित्रता आत्मीयता होइन भेटघाट गर्दै गरौँला, बोल्दै गरौँला, त्यसको लागि चाहिँ एकदमै thank you so much भन्न चाहन्छु।
हस्, आइदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि फेरि भेटौँला।
ओके, हस् हस्, thank you so much sir, हस्।
हस्, धन्यवाद। हस्।